पार्टी सिङ्गो यो हाम्रो गाउँ समाजलाई दुःख पुर्याएको छ, दुःख पुर्याएको छ। यस दुःखद घडीमा हामी यो शोकको सागरमा श्रद्धाञ्जली कार्यक्रमको लागि भएका छौँ। यो श्रद्धाञ्जली कार्यक्रममा हाम्रो पार्टी नेकपा एमाले गाउँपालिका कमिटीका सदस्य कमरेड देवप्रसाद त्रिपाठी सर आउनुभएको छ। त्यसै गरी नेकपा एमाले धादिङ जिल्लाका अध्यक्ष सदस्य तथा सिद्धलेख गाउँपालिका इन्चार्ज कमरेड मानसिलाल आउनुभएको छ। सह इन्चार्ज कमरेड जिल्ला कमिटीका सदस्य हेमप्रसाद थपलिया कमरेड आउनुभएको छ। त्यसै गरी यो प्रदेश निर्वाचन परिचालन कमिटीका सचिव तथा जिल्ला कमिटीका सदस्य राजेन्द्र विक्रम बस्नेत कमरेड आउनुभएको छ। त्यसै गरी जिल्ला कमिटीका सदस्य कमरेड टिका प्रसाद थपलियाज्यू, त्यसै गरी धेरै जिल्ला कमिटीका आदरणीय शेरबहादुर अधिकारीज्यू, त्यसै गरी नेउपाने लगायत जिल्ला कमिटीका धेरै कमरेडहरू आउनुभएको छ। त्यसै गरी नेकपा एमाले सिद्धलेख गाउँपालिकाका अध्यक्ष कमरेड गङ्गा शर्माज्यू आउनुभएको छ। र नेकपा एमाले सिद्धलेख गाउँपालिका कमिटीका उपाध्यक्ष लगायत कमिटीका सबै कमरेडहरू र पार्टीका शुभचिन्तक कमरेड आउनुभएको छ। मन्त्री परिषद सिद्धलेखका चाहिँ हाम्रो सदस्य रामप्रसाद विवालजी आउनुभएको छ। राष्ट्रिय कृषक नेपाल धादिङका सदस्य आउनुभएको छ। त्यसै गरी विभिन्न राजनीतिक पार्टीबाट आदरणीय महानुभावहरू आउनुभएको छ। नेकपा माओवादी केन्द्र सिद्धलेख उपाध्यक्ष कमरेड पुष्प थपलियाज्यू आउनुभएको छ। नेपाली काङ्ग्रेसका हाम्रो चाहिँ हरि नेपालजी आउनुभएको छ तथा सबै गाउँपालिकाका सदस्यहरू पनि यस बाटोबाट देखिएका छौँ। त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष कमरेड वीरेन्द्र कुमार आउनुभएको छ। त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष भगवान मगर पनि आउनुभएको छ। र यस दुःखद घडीमा सिङ्गो थपलिया परिवार शोकमा डुब्नु भएको छ। हामी सबै शोकमा डुबेका छौँ। यो दुःखद घडीमा हामीले यो सागरमा सिङ्गो शिवप्रसाद थपलियाको मृत्युबाट मर्न गएका उहाँको परिवार, छोरा, श्रीमती, छोरी, नाति नातिना र सिङ्गो इष्टमित्र र थपलिया परिवारमा पर्नुभएको यो शोकलाई शक्तिमा बदल्नको निम्ति अनि हाम्रो पार्टी चाहिँ यहाँहरू सबैलाई शक्तिमा बदल्नको निम्ति आग्रह गर्दछ। र यस दुःखद घडीमा हाम्रो पार्थिव शरीरलाई हाम्रो पार्टीको अभिभावक, शुभचिन्तक, हाम्रो पार्टीका श्रद्धेय केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीले पनि श्रद्धाञ्जली भनेर आउन आएको छ। र यसै गरी हाम्रो जिल्लाको पार्टी अध्यक्ष र यसै क्षेत्रका प्रतिनिधि सभाका मान्य कमरेड भूमि त्रिपाठी पनि फाक्टे गाउँपालिकाबाट आउनको लागि समय अभावको कारणले गर्दा आउँदा आउँदै हामीले भ्याउनुहुन्न भनेर उहाँलाई उतै रोकेको अवस्था छ। धेरै ठाउँबाट हाम्रो फोनबाट उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जली भनेर हामीलाई फोन आएको छ। यस अवस्थामा, यस घडीमा उपस्थित सबै कमरेडहरूलाई यथास्थानबाट एक मिनट मौन धारण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सुरु भयो। पार्टीका शुभचिन्तक यहाँप्रति र हाम्रो पार्टी काङ्ग्रेस प्रदेश कमिटीका सदस्य देवप्रसाद त्रिपाठी, पार्टी इन्चार्ज र प्रदेशका पार्टी परिचालन कमिटीका सचिव कमरेड राजेन्द्र विक्रम बस्नेत र सह इन्चार्ज कमरेड रङ्ग थपलिया, यही चारजनाबाट पार्टीको झन्डा उडाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित सबै आदरणीय।
भोटको श्रद्धापूर्वक व्यक्त गरिदिनु हुन नेकपा एमाले माओवादी केन्द्रका सदस्य माधव नेपाल दीपक राज त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बाहिर फ्याँक्नु।